नमस्कार सबैजनालाई। आज नेप्सेमा राम्रो गिरावट आएको छ। आज यो कम्पनी यति घट्यो, यो कम्पनी यति बढ्यो भन्दा पनि समग्र यो सबैले थाहा पाउने कुरा हो। नेप्सेमा कारोबार गर्ने सबैलाई थाहा छ यो कम्पनीले यति बढ्यो, यो कम्पनी यति घट्यो र यसको यति कारोबार हो भन्ने कुरा। समग्रमा यो चार्ट हेरेर बस्दाखेरि हामी नेप्सेमा धेरै नै अब लगभग यसमा चाहिँ सोचे अनुरूप चाहिँ चलेको छैन। जसरी यसमा नेप्सेमा ट्रेड गरेर पैसा कमाउन निकै गाह्रै छ है। जसरी बढ्छ, कहिले बढ्छ कहिले घट्छ हैन, बढ्छ बढ्छ भन्दा भन्दै घट्छ। अब सपोर्ट लाइन ब्रेक गर्छ गर्छ गर्छ, अब यति राम्रो रेसिडेन्ट लाइनमा छ, राम्रो भोल्युमको साथ जाँदैछ, अब गर्छ भन्दा भन्दै लत्तै घटिदिन्छ है। हामीले सोचे अनुरूप कहिले पनि बजार चल्दैन र चलेको पनि छैन। जस्तै यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा ब्रेक गरेर चाहिँ मजाले जान सक्छ भन्ने चाहिँ एउटा आकलन गरिएको थियो हैन, तर त्यो आकलन अनुसार चाहिँ चल्न सकेन। बरु जुवा र तासमा पैसा कमाइएला, नेप्सेमा ट्रेड गर्न त्योभन्दा अझै धेरै गाह्रो छ। यो सत्य कुरा हो। बरु जुवा तासमा भनेको यदि पऱ्यो भने, तपाईँसँग पऱ्यो भने तपाईँले मार्नुभयो, बाजी मार्नुभयो र त्यो पैसा सोर्नै पर्छ, लिनै पर्छ भने नेप्सेमा ट्रेड गरेर चाहिँ पैसा कमाउनको लागि चाहिँ निकै नै गाह्रो मुस्किल छ। किनभने यहाँ चाहिँ आइसकेको छ भने पनि लिन सकिँदैन, किनभने अझै आउँछ कि भनेर लोभ गर्दा गर्दै त्यो आएको पैसा नै खत्तै जान्छ होइन। त्यो हुँदाखेरि चाहिँ यहाँबाट पैसा कमाउन चाहिँ निकै गाह्रो छ। जसरी हिजो वाच लिस्टको रूपमा हामीले हेरिएको थियो तिनवटा कम्पनी हाइड्रो पावर सेक्टरका, आज तिनवटै कम्पनीले चाहिँ राम्रो चाहिँ सङ्केत देखाएका छैनन्। आज तिनटै कम्पनी चाहिँ घाटामा गएका छन्, घटेका छन् भने आज त्यो देख्दा देख्दै इन्ट्री गर्ने कुरो पनि भएन होइन। समग्रमा हाइड्रो पावर हेरौँ, हाइड्रो पावर सेक्टर थोरै हेर्छौँ भने अहिले त्यति राम्रो चाहिँ यसमा छैन। अझै पनि यो चाहिँ मुभिङ एभरेजले चाहिँ अब नेगेटिभ क्रसओभर दिएको छैन भने एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि यसमा पनि त्यति राम्रो चाहिँ अझै 50 भन्दा माथिकै लाइनमा छ। यसलाई त्यति नकारात्मक सोच्ने चाहिँ अवस्थामा छैन यो एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दा, र यसको चार्ट हेर्दा पनि त्यति नराम्रो चाहिँ छैन होइन। अब भोलि पर्सिको कारोबारलाई हेरौँ, आइतबारको कारोबारलाई, आज राम्रै गिरावट आएको छ भने तर यही गिरावटमा आत्तिनुपर्ने चाहिँ अवस्था छैन। तर जुन वाच लिस्टमा राखिएका कम्पनी थिए ती कम्पनीहरूले चाहिँ त्यति राम्रो सङ्केत दिएको छैन। हाइड्रो पावरमा त्यस्तो देखियो। जस्तै फाइनेन्स हेरौँ, फाइनेन्स सेक्टर हेरौँ भने त लगातार घट्दो क्रममा छ। यसमा त अस्तिदेखि नै अब हामी इन्ट्री गर्ने अवस्थामा छैनौँ भन्ने कुरा छ। यसलाई अब हामीले लोवर ब्यान्ड सँगसँगै कुदिरहेको छ भने यो कहाँसम्म कुद्छ भन्ने कुरा अब पछि नै हेर्दै जाउँला, यसको भोल्युमहरू एनालाइसिस गर्दै जाउँला होइन, त्यतिखेर हामी कुरा गरौँ। र अहिले यसलाई खासै छुनुपर्ने अवस्थामा देख्दिनँ, भोलि बढ्ला के होला त्यो थाहा छैन, तर मेरो अन्दाज अनुसार चाहिँ यसलाई मैले छुनुपर्ने खासै मैले देखिनँ। त्यस्तै ब्याङ्किङ हेरौँ, कमर्सियल ब्याङ्कमा हेर्छौँ भने हामी ब्याङ्किङ इन्डेक्स पनि त्यस्तै छ। ब्याङ्किङ इन्डेक्सलाई नै अहिले छुनुपर्ने अवस्था चाहिँ खासै देखिएको छैन। र आज क्यान्डल घट्दै गर्दा पनि एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन भने डिस्ट्रिब्युसन भइरहेको देखाएको छ भने एमएफआई मनी फ्लो इन्डेक्सले चाहिँ अब यो नयाँ लो बनाइसक्दा पनि यो माथिबाट चाहिँ 24 भन्दा माथिबाट चाहिँ यसले पनि केही राम्रो सङ्केत दिन खोजेको छ होइन। तर यतिको आधारमा चाहिँ ट्रेड गर्न सकिँदैन। अहिले यसमा पनि वेट एन्ड वाचकै अवस्थामा छ, कहाँसम्म झर्छ झर्दै जाओस्। एउटा बिग एउटा रेसिस्टेन्ट सपोर्ट लाइनमा चाहिँ आइसकेको छ है, एउटा सपोर्ट लाइनमा चाहिँ आइसकेको छ ब्याङ्किङ सेक्टर। र ब्याङ्किङ सेक्टर चलायमान नभई अरू चलायमान हुने कुरा नि भएन है। त्यो हुँदाखेरि चाहिँ हामी यो लाइनसम्मलाई चाहिँ एउटा आशा राखौँ है। यो लाइनमा आएपछि चाहिँ हामी यसको बारेमा नि के कुरा गर्नेछौँ। त्यस्तै गरेर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई थोरै हेरौँ। म्यानुफ्याक्चरिङ र प्रोसेसिङलाई हेरिन्छ भने यसमा पनि त्यस्तै छ, सकारात्मक माहौल त्यति राम्रो देखिएको छैन। समग्र नेप्सेको हेरौँ, सकारात्मक माहौल देखिएको छैन। नेप्सेमा त झन् हिजो अस्तिको दिनै राम्रो क्यान्डल बनिएको थिएन, हिजो अझै राम्रो बनिएन भने आज त झन् राम्रै गिरावट आएको छ। तर नेप्सेमा मात्रै हेरेर ट्रेड हुँदैन होइन, थोरै हामी सेक्टर वाइज जानुपर्छ, सेक्टरमा नै कम्पनी वाइज जानु पऱ्यो। आज पनि त दुई चारवटा कम्पनीले सर्किटकै लेभलमा कारोबार गरिरहेछन्, केकेएससी, एसएमएचएल होइन, एमएलबिएस, यिनीहरूले चाहिँ एलआइएनसीले पनि राम्रै चाहिँ आज वृद्धि गर्यो। यो एलआइएनसी बढ्दाखेरि समग्र लाइफ इन्सुरेन्स सेक्टरै बढिरहेछ। यो बिबिसी बढ्दाखेरि चाहिँ के छ त्यो ट्रेडिङ सेक्टरै बढिरहेछ होइन, त्यस्तो तरिकाले गइरहेछ भनेदेखि कम्पनी वाइज चाहिँ कतिपय कम्पनीले चाहिँ बढोत्तरी दिइरहेछन्। त्यही भएर नेप्सेको समग्र चार्ट हेर्दाखेरि चाहिँ बढ्ने अवस्था चाहिँ देखिएको छैन। र यो यसको मिडल ब्यान्डलाई पनि हेरौँ र नेप्सेको चाहिँ नि यो जुन देखाइरहेछ एमएसिडीले मुभिङ एभरेजले, यो मुभिङ एभरेजले पनि त्यति राम्रै सङ्केत चाहिँ दिइसकेको छैन, क्रस ओभर दिन खोज्दैछ। भोलि आइतबार बनिने क्यान्डललाई हामीले हेरेर यसको बारेमा नि केही छलफल गरौँला। हस् त मित्रहरू, यस्तै छ। अब त्यति राम्रो चाहिँ सङ्केत दिएको छैन। जसरी हामीले अस्ति इन्ट्री एक्जिट गरियो त्यही नै सबैभन्दा राम्रो उपयुक्त ठाउँ रहेछ भने हिजो हेरेका वाच लिस्टहरूले चाहिँ आज समग्र राम्रो दिएका छैनन्। एउटा राम्रो चाहिँ बेस बनाएका कम्पनी पनि त्यति मजाले चाहिँ गिरावट आएर झरिरहेछन् भनेदेखि त्यति राम्रो चाहिँ सङ्केत दिएको छैन। र हामी मेसो मिलाएर हामी छिरौँला है। वाच लिस्टहरूलाई तपाईँहरूले फेरि पुनः हेर्न सक्नुहुन्छ, त्यति नराम्रो सङ्केत छैन कुनैको पनि, र वाच लिस्ट हेरेर तपाईँहरूले त्यसमा पनि जान सक्नुहुन्छ। राइट सेयर आउँदै गरेको एउटा कम्पनी छ, राइट सेयर दिनु खोज्दै एचएचएल होला, एसएचएचएल र शिवश्री हाइड्रो पावर, जुन पहिले नै एकचोटि किनबेच गरेर चाहिँ गरियो भने यसमा पनि अप्पर ब्यान्डसँग सँगसँगै चल्दैछ। मनी फ्लोइङ केही पैसा बाहिर गएको है भन्ने खालको सङ्केत देखाएको छ होइन। त्यो हुँदाखेरि यसलाई पनि ठिकठिकै रूपमा चाहिँ हेर्न सकिन्छ। यसले अल टाइम हाई ब्रेक गर्ने अवस्थाले चाहिँ जान खोजे जस्तो पनि देखिन्छ होइन। समग्र अहिले नेप्सेलाई नै हेरौँ, यो कम्पनी वाइज नजाउँ। कम्पनी वाइज जाँदाखेरि कतिपय कम्पनी किनौँ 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 लाग्दा कम्पनीहरू छन्, हेर्दै किनौँ किनौँ जस्तो ट्रेन्ड बनाइसकेका छन्। भरे अब नेप्सेको अब ठुलै चाहिँ अब त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि सप्लाई आयो भने समग्र कम्पनीमा समग्र सेक्टर होइन नेप्सेमै ठुलो प्रभाव पार्छ भनेदेखि त्यो हुँदाखेरि पनि अहिलेको माहौलमा चाहिँ हामी चुपचाप लाएर बस्नुपर्ने अवस्था देखिन्छ। आइतबार हेरौँ, गुड समाचारहरू केही आएछ भने त्यसको बारेमा नि थोरै सोचौँ, हेरौँ, अनि त्यसपछि फेरि पनि म वाच लिस्टहरू राख्नेछु भने भिडियो पनि तपाईँहरू सामु राख्नेछु। आज चाहिँ यसो बोल्ने माध्यम मात्रै गर्नको लागि जोडिएको हो है त। हस् त, नमस्कार। सबैको सेयर बजारको यात्रा सफल रहोस्।